अहिले मार्केटमा तपाईँको पेट्रोलवाला टु व्हिलर पनि छ र इभी चार्जिङवाला टु व्हिलर पनि छ, हैन। सो इभीबाट, पेट्रोलबाट मान्छेहरू इभीमा सिफ्ट हुन खोजिराखेका छन् र इभीमा सिफ्ट हुन खोज्दाखेरि केही त्यसमा अलिकति च्यालेन्जेसहरू आए भनौँ न। गाडीमा तपाईँको अलमोस्ट 70% भन्दा धेरै कस्टमरहरू इभीमा सिफ्ट भइसके। सो टु व्हिलरमा त्यो सिफ्ट हुन सकेको छैन, 4%मा अट्केको छ। र यो हामीलाई लाग्छ कि इभीमा चाहिँ इभी स्वापिङ भनेको चाहिँ बेस्ट सोल्युसन हो। त्यो भएको भएर चाहिँ हामीले यो इभी स्वापिङ यो टेक्नोलोजी जुन छ गोगोरोको, त्यो नेपालमा हामीले ल्याएर आएको छौँ। हाम्रो काठमाडौँको भ्यालीबाट मात्र अहिलेबाट हामीले सुरु गरिराखेका छौँ र काठमाडौँको 2-3 किलोमिटर कभर हुने गरेर 45वटा ठाउँ जुन चाहिँ पेट्रोलको station not in terms of number तर लोकेसनको आधारमा पेट्रोल पम्पको भन्दा धेरै लोकेसनमा हाम्रो ब्याट्री स्वापिङ स्टेसनहरू छन्। र ब्याट्री स्वापिङ स्टेसन भनेको के हो भनेपछि तपाईँले आफ्नो डिस्चार्ज भएको ब्याट्री स्टेसनमा राख्नु भएको भयो भने फुली चार्ज ब्याट्री तपाईँले 6 सेकेन्डमा पाउनुहुन्छ। यहाँ क्यास पेमेन्ट गर्नु पर्दैन। सो आफ्नो पुरा प्रोसेस छ जुन ब्याट्री फुली चार्ज पाउने, डिस्चार्ज भएको ब्याट्रीबाट फुली चार्ज ब्याट्री पाउने प्रोसेस तपाईँले 6 सेकेन्ड चाहिँ ब्याट्री आउन लाग्छ, प्लस स्कुटर रोकिएर फेरि स्टार्ट गरेर जाँदासम्म लेस देन 1 मिनटमा तपाईँले आफ्नो पुरै प्रोसेस कम्प्लिट गरेर अलमोस्ट 59 सेकेन्डमा तपाईँ जान सक्नुहुन्छ।
तपाईँहरूले यसो चाहिँ किन गरेको?
यो किन गरेको भनेको आजभोलिको जुन निड छ कस्टमरको कि मान्छेहरू होम चार्जिङ गर्दाखेरि 6 देखि 8 घन्टा लाग्छ, पेट्रोल पम्पमा पनि तपाईँको क्यास तिरौँ लाइन बसौँ, त्यसले गर्दाखेरि 6 मिनट लाग्यो। र आजको जमानामा मान्छेलाई फास्ट र इफिसियन्ट सोल्युसन चाहिएको छ जुन चाहिँ स्वापिङ टेक्नोलोजीबाट मात्र सम्भव छ। इमेजिन गर्नुहोस् कि आज काठमाडौँमा 15 लाखभन्दा धेरै स्कुटर टु व्हिलरहरू छन्, होइन? ती सबै तपाईँको इभीमा परिणत भयो भने स्टेसन 1 घन्टामा स्टेसन चार्ज गर्छ, तपाईँलाई लाग्छ थाहा छ 1 घन्टा लाग्छ। अब 15 लाखवटालाई क्याटर गर्नको लागि स्टेसनबाट के 1 लाख स्टेसन राख्ने त? अब हामीले 1 लाख स्टेसन राखे पनि मान्छे त 15जनाले वेट गर्नु पऱ्यो, यहाँ त 15जना वेट गर्नु पऱ्यो भने त के त 15 घन्टा लाग्यो, त्यसले त सोल्युसन भएन। सो यो long term solution, short term solution तपाईँको चार्जिङले दिएर, तर लङ टर्म सोल्युसनको लागि चाहिँ स्वापिङ स्टेसन जसले 6 सेकेन्डमै काम हुने र फास्ट हुने, लाइन लाग्नु नपर्ने सोल्युसन ल्याएपछि मात्र दिगो हुन्छ। सो हाम्रो सस्टेनेबल फ्युचर सोल्युसनको लागि र अहिले नै त्यो हामी स्टेपमा जानुपर्ने भइसक्यो र यो सोल्युसनको लागि, लङ टर्म सोल्युसनको लागि हामीले यो सोल्युसन ल्याएको हो। नेपालमा भित्राएको हो नेबुला इनर्जीले। यो स्वापिङ भन्ने यदि हामीले कुरा गर्छौँ भने स्वापिङको कन्सेप्ट र स्वापिङलाई पपुलर गरेको भनेको गोगोरोले कम्पनीले हो। गोगोरो कम्पनी ताइवानको कम्पनी हो। ताइवान तपाईँलाई थाहै छ टेक्नोलोजीमा धेरै नै पपुलर र रेपुटेड ठाउँ, धेरै राम्रो राम्रो टेक्नोलोजीहरू चाहिँ ताइवानले डेभलप गरेको छ र यो पनि ताइवानबाटै हो। यो नास्ड्याक लिस्टेड कम्पनी हो र वर्ल्डमा तपाईँको फास्ट कम्पनीले यसलाई वर्ल्डको one of the reputed 37 globally र एसियाको तपाईँको नम्बर 1 इनोभेटिभ कम्पनीको अवार्ड पाएको कम्पनी हो।